झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back to Budabudi Vlogs. अनि आजको स्टार्ट चाहिँ म गर्दैछु, किन भन्दा
गर्नु मन लाग्यो, त्यतिकै गर्नु मन लाग्यो।
यत्तिकै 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 गर्नु मन लागेर अनि बाबाले भनेर।
बाबाले भनेर भन्थ्यो नि।
अनि त्यसपछि आज चाहिँ के के हुँदैछ यहाँ भन्दा चाहिँ फिफा र फिफी पनि आइसक्छ आज। अनि यहाँ चाहिँ अहिले च्यालेन्जको तयारी हुँदैछ। अनि यहाँ चाहिँ मामुले टक्क पारेर चाहिँ यहाँ तबोक्की बनाउँदैछ राइस पेपरको। अनि पप्स चाहिँ यता उइसिन्छ।
I am doing work.
Work त्यो पानी उमाल्नु is not work.
I उमाल्नु also work.
उता म गेमको तयारी गरेर होइन आएर सबै यहाँ पकाउन पनि भ्याइदिनुपर्छ है। फेरि आज बाउछोरीले गर त भनेको, उता मैले
गाह्रो छ गाइस, गाह्रो।
तिमी भनेको
के गर्नु, मेरो त जिन्दगी झन् छ मेरो त।
हाम्रो च्यानलको तिमी सबैभन्दा ठुलो ब्याकबोन भनौँ न, होइन?
Yes, spinal cord,
होइन,
च्यानलको मात्रै ब्याकबोन भएर ठिकै छ नि, घरको किचनको पकाउने भाँडा मोल्ने सबैको ब्याकबोन भएर पो
spinal cord,
तिमी घरको गृहमन्त्री हो।
भइरहन्छ। पार्दिहाल्छ नि भाँडा मोल्नेलाई गृहमन्त्री
हाम्रो च्यानलको तिमी अनर
पादी।
भाँडा मोल्नेलाई गृहमन्त्री पार्दैन भने त अनि के भन्नु जिन्दगी
प्लस ब्याकबोन हो हाम्रो।
ओके, यहाँ चाहिँ डिस्कसन चल्दैछ, अलिक भयङ्कर डिस्कसन।
कस्तो गर्मी भयो, गर्मी भयो। हेलो,
तिम्रो यो घरमा इज्जत यहाँ छ भने हाम्रो यहाँ छ।
तिनी हतार हतार
ला,
don't be नाटक,
don't be नाटक।
नाटक मत करो, क्योंकि मुझे सब पता है। कोई
लाइक नहीं करता, फेसबुकमा हालेको जस्तै कोही मुझे लाइक नहीं करता
मुझे नहीं लाइक नहीं करता भन्दिनँ म। कोही मुझे चढ़ाने से मैं नहीं चढ़ती।
है। मुझे पता है मैं क्या हूँ,
मैं क्या हूँ, मेरा वो क्या है इस घर में, मेरा
अस्तित्व।
अस्तित्व, मेरा स्थान सब मुझे पता है।
मुझे भी पता है।
Oh my god.
खुसी
Ah.
हमें लड़की पसंद है।
उता बस्न आएर
Oh my god. Oh my god. Oh my.
ये बहुत संस्कारी लड़की है,
मिलकर क्या बोलू हो?
मिलकर क्या
ये बहुत संस्कारी लड़की है, हमें लड़की पसंद है।
किसी को चाहिए तो बोलिहाल बिना मार्छ। मेरो बुढीलाई के कति भयो स्पाइसी नखाएको नुडल्स
मैले धेरै भइसक्यो। त्यो घरमा होइन, बन्द होइन, घरमा तरकारी मेरो स्पाइसी हुन्छ नि।
बन्द होइन हौ, नुडल्स
ए नखाएको धेरै भइसक्यो, एक महिना भइसक्यो।
तबुकी हालेको कता कता हरायो।
भाइ एक बाइट म खान्न
तेरो बाबा आजदेखि डाइटिङमा अरे।
होइन, म त अस्तिदेखि डाइटिङमै छु होइन नानी।
अघि यत्रो लेट खाएको के
ल हाम्रो यहाँ च्यालेन्जको लागि पनि रेडी भइसक्यो होइन
मलाई गर्थ्यो एकजनाले, ए फेरि हजुर ठिक भइसकिन्छ, त्यहाँ डाइटिङ साइटिङ नगरिस्यो भन्नु, नदुब्लाइसक्यो यत्तिकै ठिक भइसकिन्छ हजुर भन्दै।
है, हो नि, साँच्ची नै हो त।
त्यो मान्छेको आँखा बिग्रेको होला। खाना चाहिँ नेपाली खान्छ नि, अनि डाइटिङ गर्छु मान्छेले।
के अरे त्यो मान्छे कहाँ बिग्रेको?
छिटो लाग्छ न।
किन नाइ?
यसले एक स्पुन निकाल्ने के, निस्किन्छ जति निस्किन्छ निस्किन्छ।
त्यो निक्लिँदैन निक्लिँदैन नि। ए नाइ के त्यस्तो।
ल टाइमिङ हुन्छ अरे गाइज, यहाँ चाहिँ च्यालेन्ज हुँदैछ, के कस्तो भनेर चाहिँ स्थिति इन्टरटेनमेन्टमा हेर्नु होला।
ओ सिस्टर के मस्त, यहाँ आएर पनि मस्त
कति चाहिँ खाइरहेछ
के पटस पटस गरेको आमा।
भाइ?
ओइ ओइ बिरामी मान्छे त सरलाई भनिदिन्छु नि, ट्याग गरिदिन्छु सरलाई।
हिजो नखाएँ राख।
हेर त्यहाँ
ओ
यसो हेर त त्यसले
बाबु कस्तो मिठो छ नि।
यहाँ चाहिँ के हो, यो प्याज स्याज कटिङ हुँदैछ चाहिँ।
यहाँ भिनाजुलाई बिचरा केही दिन पाएको छैन, अलिकति पास्ता बनाइदिउँ भनेर।
ए हो, यहाँ बुढी चाहिँ मस्त यहाँ दिँदै अनि बुढा चाहिँ
बुढालाई बनाइदिँदैछ त।
भिनाजुलाई
बिचरा
गेम खेलेको भएर हो नि त हजुरहरूलाई।
हो। नाइस। खै त कोकोलाई पनि दिउँ अलिकति,
दिएन छ त त्यहाँ।
खै सानो ल्याउनु त,
को अघितिर धेरै नरिस मैले तौलो हुँदैछ अलिकति।
दिन्छ कि दिँदैन। ल this is for Coco है, हाम्रो कोकोले त नि गाइज, हाम्रो कोकोले चाहिँ स्पाइसी नुडल्स पनि खान्छ है। कोको मन पर्यो होला, मन पर्यो? ऐ कोको यहाँ हेर, मन परेको मन परेन? पुच्चर हलाउँदैछ, मन पर्यो अरे होइन। ल गाइज, यहाँ चाहिँ खट्टी मिठी होइन, हामी चाहिँ अब मुख मिठा गर्दैछौँ होइन खट्टी मिठीले।
टेस्टी।
मेरो नेपाली किचनमा यसको रेसिपी छ, यदि बनाएर खान चाहनुहुन्छ भने चाहिँ।
डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु होइन। यस्तो दामी भएछ नि, को कोलाई खट्टी मिठी मनपर्छ कमेन्ट गरिदिनु होला होइन।
अहिले आँपको सिजन होइन,
दामी नै पो हुन्छ त हौ। यहाँ दिदीले पनि चट्टर चट्टर गर्दै हुनुहुन्छ है,
त्यो चट्टार हान्दै
दामी भएछ है।
यो त जति पनि खाइन्छ।
तर धेरै खानु हुँदैन, सुगर हो।
त्यही त, तर यो जति खाए पनि खाइरहँदो रहेछ क्या।
बुवालाई चाहिँ मन पऱ्यो।
पुग्यो कि हजुरलाई?
खानु न त्यत्रो
भिनाजुलाई
पास्ता।
पास्ता बनाइदिएको मनपर्छ कि पर्दैन?
देखिन्छ। मैले चाहिँ अहिले खाइसकेँ है उसमा।
चाख्न दिएको हजुरलाई त पास्ता। को को अब बुवा र भाइ रोटी अरे, कोही चाउचाउ खाने, उसलाई त्यो चिकन मिठो लाग्यो अरे, उ गरेको गरेछ भिनाजुले बनाएको बटर चिकन उहाँ डब्बा राखेको
चिकन।
तारिफ गरेको रहेछ।
राखेछ, त्योसँग नान बनाइदिए भने भनेछ मलाई।
ए।
चिकन पनि एकदम मिठो लाग्यो टुक्रा के।
ल दिदी भिनाजुहरू चाहिँ गइसक्यो, राति भइसक्यो। अनि अघि अब त्यही गेम खेल्दाखेरि हल्का फुल्का मैले पनि अलिकति खाजा खाएको थिएँ, म चाहिँ केही नखाने। बुवालाई पनि यहाँ पास्ता र अन्डा दिँदैछु। को को त हिँड माथि, तेरो खाना आउँछ अब। ए बुवा पास्ता, बुवालाई पनि पास्ता दिएँ। बाबु चाहिँ फेरि रोटी खान्छ अरे। ओ रोटी, ऊ नान टाइपको रोटी खान्छ अरे आज फेरि, उसको आफ्नै छ, त्यसलाई रोटी बनाइदिन्छु अब। मलाई चाहिँ छोराले अब नान टाइपको रोटी खाने अरे, त्यही भएर यहाँ अलिकति इस्ट र बेकिङ पाउडर हालेर गिलो पारेर पिठो मुछ्दैछु। गिलो त गिलो, साह्रै गिलो भएछ। अब त्यसलाई म अलिकति घिउ हालेर बनाइदिन्छु रोटी। म चाहिँ बाबुलाई रोटी पकाइदिँदैछु। उसलाई चाहिँ नान टाइपको रोटी खानु थियो, त्यही भएर मैले यहाँ बेकिङ पाउडर हालिओरी नरमवाला बनाइदिएको छु। बाबु यहाँ चाहिँ फिफीकोबाट अघि ल्याइदिइसकेको थियो। यो चाहिँ के हो भन्दा चाहिँ भिनाजुले बटर चिकन ट्राई गर्सेको रे।
एउटा मात्र
एकछिन पख पख। अनि यहाँ सानोलाई बटर चिकनसँग चाहिँ नान खानु पर्यो अरे भनेर।
सबै मलाई हो यो बटर।
कुन चाहिँ यो हामी पनि अलिअलि बाबा पनि खान बाँकी छौँ, बुवा र स्तुतिले चाहिँ खाएको। त कस्तो भयो? मिठो? नान कस्तो भयो?
मिठो छ।
मिठो भयो? देखिस् त, टेस्ट आएको आएन नानको? आएन। चनाको तरकारी पनि खान्छौ?
खान्न यस्तो बटर चिकन हुँदा हुँदा।
बटर चिकन भयो भने कसले चनाको तरकारी खाने होइन? रोटी पुग्छ?
अह
चारवटा टुक्रा छ त्यहाँ,
पुग्यो।
पुग्दैन? त्यति खाइसक्दा अगाउँछ होला हौ सानो।
नाना घरिघरि अलिक गुलियो गुलियो आउनु चाहिँ हुनुपर्छ।
आएन उल्यो? थोरै चिनी हाल्दै थिएँ मैले।
लागेन क्या।
घरिघरि।
ठिकै छ, नेक्स्ट टाइम बनाइदिनु ल, म आफै बटर चिकन बनाउँछु नि। बटर चिकन त्यति पनि मिठो हुँदैन, चिकन करी मिठो होला।
किन?
बटर चिकन मिठो लाग्छ तँलाई? हाम्रो घरमा के थरी थरीको खानेकुरा खाने मान्छेहरू छन् है। बुवाहरूलाई चाहिँ दिउँसो यही बटर चिकनसँग चिउरा, कसैले राइस खाएको।
बटर चिकनसँग भात।
कतिवटा तिमीलाई नानीले खायो त दिउँसो आएर कलेजबाट। बाबा र म मात्रै खान बाँकी, बाबा म तिमी। खै त कस्तो चाहिँ भएछ। नान त ओभर मिठो भएछ त, हो कि नि त? रेस्टुरेन्टमा फ्लप खुवाउने नान भएछ त मामुको त। So soft. आधा
करारा नान मिठो हुन्छ कि सफ्ट?
सफ्ट। करारा बनाइदिनु
अँ एउटा
अबे। अब यो त योभन्दा धेरै खायो भने त सक्दिनँ म बनाउन। अब धेरै खानुहुन्न, ठिक्क छ त्यति। 3वटा पुरा रोटी हो त्यो, कति खानु त्योभन्दा। अनि किन यति पैसा तिरेर रेस्टुरेन्ट जानु तिमीहरू नान बटर खानको लागि? घरमै हुन्छ यस्तो मिठो भने।
पकाइसिनु नि त घरमा।
रेस्टुरेन्ट नजाउँ, घरमै बनायो भने त पकाइहाल्छु नि। सधैँ कहाँ बनाउनु त अनि, कहिले हो त्यस्तो चिज खाने भनेर होइन र? के के हो? अलिकति टुक्रा एउटा कोकोलाई अलिकति कोको खाने रोटी लुई नुते बाहिर।
काँचो को
झोल मन पऱ्यो झोल। अब एक
ए भोलि स्याटरडे।
दिन फिफालाई भन्नु, फिफा हजुर बटर चिकन बनाइछ अनि म नान बनाउँछु, अनि दुईजनाले मिक्स गरेर बिचमा बसेर खानुपर्छ। हुन्छ?
फिफा बेस्ट कुक.
फिफी बेस्ट कि फिफा बेस्ट?
फिफा।
हो, फिफा बेस्ट कुक अरे।
फिफीले पकाएको चाम्रे कस्तो मिठो हुन्छ।
कसले?
फिफी।
फिफीले बनाएको चाम्रे?
अँ
अनि अरू के के मिठो हुन्छ फिफीले बनाएको?
मासु।
मासु र चाम्रे। त्यसो फिफी घरमा गएर बस्नु न 2-4 दिन,
स्कुल।
मान्दैनस्। अनि स्कुल उतैबाट जाँदा भइहाल्यो, फिफाले पुऱ्याइदिइहाल्छ नि होइन? अनि फिफाले पकाएको, फिफीले पकाएको। रहल पहल पास्ता छ हालिदिउँ
अँ
खै
गाइस म फेरि थोरै खान्छु है।
लु रहल पहल पास्ता हालिदिएको
गाइस फेरि म थोरै खान्छु नि फेरि।
हो। गाइजहरूलाई थाहा छैन तिमीले कति खान्छौ भनेर,
साँच्चीकै?
हजुरहरूलाई थाहा छैन है बाबुले कति खान्छ भनेर। थोरै खान्छ मेरो छोराले। पुग्यो नान? पकायो भयो होला अब त 3टा हेब्बी हो नि त त्यति त। के खाने खाने भए दिन्छु।
भयो।
ए ल फाइनली अगाएछ है मेरो छोरो, ढुक्क लाग्यो अगायो भने त।
अब डेजर्ट।
अब के को डेजर्ट न सेडल। अब फुरुक्कन एकछिनपछि पानी खाने सुत्ने
गाइस नेपालीहरूको लागि पानी नै हो है डेजर्ट।
हो त नि। सुत्ने बेलामा पानी खाने सुत्ने, के को डेजर्ट खान्छ
सुत्ने बेलामा किवी खाने।
न। अहिले तेरो बल्ल बल्ल यहाँ अलिअलि सन्चो हुँदैछ।
के कराएर हुन्छ
रोटी
यो बनाउने स्टाइल हुन्छ क्या।
धेरै ढङ्ग भएर होला।
ए यस्तो नरम छ नि यो, यस्तो नरम छ नि।
नरम छ।
यो भनेको के अरे?
This is naan. भाइले उहाँ कस्तो मक्क परेर खाएर गयो
नान।
नान र बटर चिकन।
नान भनेर। रेस्टुरेन्टभन्दा कम छ र थोरै।
मिठो भयो।
भाइलाई एक दिन फिफालाई बटर चिकन पकाएर ल्याएछु भने म नान पकाउँछु अनि बिचमा बसेर खानुपर्छ।
नान पनि मिठो, यो बटर चिकन पनि मिठो।
एकदम मिठो लाग्यो फिफाले बनाएको भाइलाई।
मिठो छ, मलाई एकदम मिठो लाग्यो।
यो चाहिँ फिफीको च्यानलमा मेबी यसको रेसिपी पनि आएको होला, भिनाजुले बनाएको बटर चिकनको, गएर हेर्न सक्नुहुनेछ हजुरहरू। मिठो छ। हामीले खासमा सबैले सुती पनि खाइसकेको, हजुर पनि खाइसकेको होइन, अगाइसकेको होइन अघि नै।
के
यो बटर चिकन चाहिँ हामी दुईजना भएको थियो खासमा चाहिँ, बाई the way. सबैलाई स्तुति बुवा दिउँसै खाएको, बाबुले अघि खायो, यो हामी बुढाबुढीको भाग थियो। खालि रोटीसँग चोपेर मात्रै खाएको। के खाएर यसै अगाएको जस्तो भइरहेको, मैले त खासै केही खाएन, त्यही अघि हजुरहरूलाई बनाएको अलिकति नुडल्स चाहिएको थिएँ।
रोटी पनि सफ्ट भएको।
है
म त्यो भएर मेरो बनाएको जहिले करेर आउँछ।
यो सब देखेर म त चिकन बाउको याद आयो।
चिकन बाउ, कहिले चिकन बाउ?
बाउ क्या बाउ,
त्यो बाउ होइन चिकन बाउ,
बाउ बाउ
त्यो बाउ होइन चिकन बाउ।
दार्जिलिङमा खाएको चिकन बाउ क्या,
ए
यस्तो सब थियो नि।
अँ त्यहाँभित्र केमा थियो?
चिकनको टुक्रा
चिकन चिकन चिकन
ए बिर्सायो।
चिल्ली टाइपको क्या।
राम्रै चम्ची
माछा माछा जस्तो भएको है यो चिकन।
कस्तो मिठो भयो।
त्यो उसको माछा हुन्छ नि टिन
त्यो
क्यानको
क्यानको, त्यस्तो त्यस्तै होला, टिन फिस जस्तो।
सोक्नु परेन।
ल खायो हुन्छ, हातमा चाखेको खानु खानु
हामी त टिन फिस कति भयो नखाएको,
हुन्छ यसमा
खानु पनि हुँदैन
पिरोवाला खान्थ्यौँ नि हामी
त्यस्तो खानु पनि हुँदैन।
रोजाको।
प्रोसेस फुडहरू धेरै खानु हुँदैन क्या।
मिठो।
यो मेरो हो उब्रेको।
भाँडा कति छ, भाँडा मोल्नु छ, अचार बनाएर सुत्नु छ आज, बिजुली अचार कहिलेको केलाउनु हो।
र अब चाहिँ आजको चाहिँ भ्लग यस्तै यस्तै नै भयो होइन। आज मैले नै गरिदिएको, ओपनिङ गरिदिएको, अब मै एन्डिङ गरिदिन्छु आज।
आज मामु बिजी छ नि त,
ओके,
यस मामु अलिक बिजी त्यही भएर। र अब त्यही हो, हजुरलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो, आजको भ्लग के के भयो चाहिँ मलाई थाहा छैन, मजाले भयो तर धेरै कुरा मजा आयो आज। र एकदम मिठो थियो बटर चिकन पनि होइन। अनि त्यही हो,
मामु मिठो थिएन।
मिठो थियो नाम पनि। अनि
यो के हो?
त्यो
त्यही हो, हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अलिकति मलाई प्लेटमा मलाई निन्द्रा लाग्यो क्या,
यता साइडमा चाहिँ बाँच्नु खोज्दैछन् होइन। अनि
ए त्यो बनाएको के अरे आँपको खटिमिटी यति धेरै चिनी परेको हुन्छ त्यसमा, बिहान यति दिउँसो यति अघि यति अहिले फेरि अहिले पनि अरे हौ।
चाहेको चाखे
होइन मलाई एडिट
ए एक दिनमा सकिन्छ, म बनाउँदिनँ यस्तो गर्छ भने म कहिले पनि खटिमिटी फेरि
गर्दा निन्द्रा लाग्यो क्या।
निद्रा लाग्दा खटिमिटी खान्छ।
अनि चटर पटर खायो भने अलिकति यस्तो हुन्छ नि त,
अम्बा लिएको हेर फेरि
आमा यति यति बिहानदेखि चारचोटि सकिन आँटिसक्यो। हेर बिचरा बुवालाई पनि राम्रोसँग खान दिएको थिइनँ मैले, एक दुई साथ मात्रै भातसँग बिहान दिएको।
यस्तो हो नि एकदम त्यस्तो नभनौँ गाई, यति मात्रै लिएको कि कस्तो भनिदिएँ होइन।
यति त नि चारचोटि भइसक्यो बिहानदेखि यति यति खाएको।
यो चाहिँ मैले एडिट गर्दाखेरि निन्द्रा लाग्छ भनेर अलिकति चाट्न रहेछ, चाट्न भनेर चाहिँ कम।
च्यवनप्रास जस्तै। र अब चाहिँ त्यही हो, अब आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियो भेटौँला।
अब हेर निन्द्रा लाग्यो नि,
बाई। अनि मलाई किन यस्तो कालो देखिरहेको छ?
बाई बाई।
हुँदै छैन।